So all right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video है। मैले चाहिँ लाइक रिसेन्टली एउटा भिडियो हालेको थिएँ, मलाई कामको भिडियो चाहिँ जुन चाहिँ कुकुरले झन्डै एट्याक गरेको भनेर हालेको थिएँ है। त्यो भिडियोमा चाहिँ लाइक अब ब्याकग्राउन्ड म्युजिकहरू हालेको थिएँ, त्यो चाहिँ लाइक कस्तो भोल्युम डाउन गरेर हालेको थिएँ, तर त्यसमा चाहिँ पुरै भोल्युम अप आएको रहेछ। मैले रिभ्यू गरेर हालेको थिएँ हाल्न चाहिँ, तर कसरी त्यो भयो। सो यो भिडियो चाहिँ त्यो कुकुरले झन्डै एट्याक गरेको भिडियोको रिअपलोड हो। सो let's get started है। सो आज चाहिँ मेरो काम छ है। आज चाहिँ अलिक ढिला स्टार्ट हुन्छ काम चाहिँ, अरू बेला नर्मली 6 बजे हुन्थ्यो भने आज चाहिँ 7:30 बजे हुन्छ। सो त्यही भएर म बिहानै उठेर हिजो खाजा लिएर जान्छु भनेको यहाँनिर ओट्सहरू बनाएको थिएँ, ओट्स, अनि त्यसपछि यो चाहिँ सरी चाउचाउ बनाएको थिएँ, अनि तातो पानी भयो होइन। सो यो चाहिँ यहीँ घरमै खानु लाग्यो, अनि यो खाइसकेर चाहिँ म अब कामतिर निस्किन्छु। सो आज चाहिँ उज्यालो भइसकेको छ, ओहो जाडो जाडो छ अहिले। अलराइट, कोल्ड स्टार्ट गर्नु पर्यो हैन। सो यहाँभित्र आएर सर्टिङ हान्न थालेको होइन, दुईवटा ट्रली रहेछ, एउटा ट्रली यो अर्को ट्रली, अनि यहाँनिर यसरी सर्टिङ हान्न सुरु गरिसकेको छु। अनि आजभोलि चाहिँ लाइक यो क्रिसमसको टाइम भएर खत्रै धेरै पार्सलहरू रहेछ, लगभग 200वटा जस्तो छ। अनि गाइज यस्तो छ है, सर्टिङ गरिसकेपछिको हालत यस्तो छ, पुरै बक्सा बक्सा छ, यता बाहिर पनि छ, यता पनि छ होइन, लगभग 190वटा जस्तो रहेछ। अब यहाँबाट सर्ट के भन्छ पार्सल हाल्न सुरु गरौँ। अनि हाम्रो नेपाली ब्रो यहाँ बसिरहेको छु यता। उफ, उफ। ल ठिक छ, हाफ डन। अब 112देखिको बाँकी छ है। अलराइट, अहिले चाहिँ लोड गरिसकेर बाहिर निस्केको, अनि गाडी चाहिँ पुरै फुल भएको छ क्या, यहाँ चाहिँ भरिभरो भएको छ। अनि किन यस्तो भयो भन्दाखेरि मैले अगाडिपट्टि चाहिँ मजाले अट्छ होला भनेर हल्का लो गरेँ, लो यहाँसम्म मात्र लोड गरेँ, अनि पछाडि चाहिँ यत्रो भयो, ठिकै छ। अनि अब गाडीमा सामान लिएर अब यहाँ गाडीमा चाहिँ फोन होल्डर, खाजाहरू, ब्याग होइन सबै लिनु पऱ्यो। ब्याग भयो, फोन होल्डरहरू कता कता छ यहाँनिरबाट बोक्रो पनि ल्याइदिउँ। Oh shit, झन्डै म त गाडीहरू आउँदैन होला भनेर छोडेको, ठिकै छ गइहालेँ मजाले। सो म चाहिँ यहाँनिर अब फ्युल पनि हालेर निस्किन लागेको, लगभग यहीँ नै 10 बज्न थालिसकेको छ आज चाहिँ। अब कति बजी पुगिन्छ त्यहाँनिर पुग्दाखेरि नै 11 जस्तो हुन्छ होला, हेरौँ अब कति बजी सकिन्छ। सो जाउँ है त। सो राइट, म चाहिँ वोलोङ्गोङ लिएर चाहिँ आइपुगेँ होइन। अनि एकदम टोइलेट जानुपर्ने भएर म यहाँनिर यो समुद्र नजिकैको पार्कमा आएको छु। Look at this guys, होइन समुद्र आज छाल खतरा आइरहेछ, अनि पानी पर्ला पर्ला जस्तो छ है, के हुन्छ हेरौँ। यसलाई वास पनि गराउँछु म। राइट, पुगियो फर्स्ट ड्रपमा चाहिँ। सो फर्स्ट पार्सल चाहिँ यो छ, अनि यो चाहिँ यहाँनिर यो घरमा डेलिभरी गर्नुपर्ने छ होइन। कुकुर रहेछ, धेरै माथि चाहिँ नजाउँ, यसो यहाँबाट फोटो खिचौँ होइन। अनि यहीँनिर राख्छौँ, कुकुरले फेरि बिजोग हान्छ। सो डेलिभर्ड हानिदिउँ। ल यसरी नै अब अरू अरू पार्सलहरू डेलिभर गरिन्छ। सो गाइस अहिले चाहिँ लगभग 4.5 घन्टा जस्तो भइसकेको छ, 4 बजिसकेको छ। मैले 11 बजे 11:10मा सुरु गरेको थिएँ, लगभग 5 घन्टा जस्तो भइसकेको छ। अनि म चाहिँ लगभग 184वटा जस्तो सकेँ मैले। अब अझै बाँकी छ, 10वटा जस्तो बाँकी छ होइन। अब चाहिँ म अलिकति देखाउँछु कसरी गर्छु भनेर। सुरुमा चाहिँ लाइक यो लोकेसन हेऱ्यो कहाँ जाने हो भनेर। हाउस नम्बर 1, 45। यहाँ पनि कुकुर रहेछ। यस्तो बेलामा चाहिँ कल गर्नुपर्छ है। Hi, I just put it here. Oh. All right, have a good day. So serially गरेको भए चाहिँ लाइक यो चाहिँ मेरो लास्ट पार्सल हुन्थ्यो। तर के भयो भन्दाखेरि बिचमा दुई तिनवटा छोडेको थिएँ, किनकि त्यो घर जाने बाटोमै पर्छ नि त, त्यही भएर छोडेको थिएँ। अब त्यो गर्नुपर्ने छ पहिला, त्यो गर्छु यो। सो गाइज है, सबै दिइ भ्याइँदा चाहिँ 4 बजेर 27 मिनट गएछ। सक्यो, खाली भइसक्यो होइन। बिहान पनि खाली भयो, यता पनि खाली भयो। अनि अब भोक लाग्यो, त्यही भएर हिजो बिहान लिएर आएको थिएँ नि, जुन चाहिँ यो चाउचाउ अन्डा बनाएको, त्यो खान लागेको छु। सो मैले खाइसकेँ होइन। अनि आजको ओभरअल कामको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब 2-3 दिनपछि काम गरेको भएर चाहिँ सुरुको आवर जम्मा 20देखि 25 गयो। अनि त्यसपछि अलिक छिटो गर्नु पऱ्यो, अब यसरी त हुँदैन भनेर छिटो छिटो गर्नु थालेँ। छिटो गर्नु थालेँ चाहिँ लगभग 30, 35, 35सम्म गयो होइन सेकेन्ड आवरमा चाहिँ। अनि फेरि पानी पर्न थाल्यो क्या, पानी पर्न थाल्यो, सिमसिम सिमसिम पानी पर्न थाल्यो, कपाल पुरै भिजिसकेको थियो होइन। धन्न त्यस्तो ठुलो पानी चाहिँ परेन, त्यही भएर लाइक भिज्दै काम गर्नु चाहिँ परेन। सिमसिम परे भएर रोडहरू पुरै नै अब भिज्यो नि त, अनि चिप्लिने त्यस्तो त्यस्तो अलिअलि हुन थाल्यो। अनि त्यो भएर चाहिँ बिस्तारै नै गर्नु थालेँ, त्यस्तो स्पिडले गरिनँ। पछिको 2-3 घन्टा चाहिँ आवरली 40कै रेन्ज हानेर लगभग 5 आवर्स जतिमा, अघि भने जस्तै 5 आवर्स जतिमा मैले काम चाहिँ कम्प्लिट गरेँ। आजको काममा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन, नर्मल हुन्छ नि, मिडियम, त्यस्तो सजिलो पनि भएन, मिडियमको भयो। सो अब चाहिँ लाइक आज चाहिँ वोलोङ्गोङ आइरहेको छ, भोलि कता दिन्छ त्यो पनि फिक्स छैन होइन। सो अब भोलि काम छ मेरो, त्यही भएर आज यो गाडी चाहिँ घरै लिएर जान्छु म। सो अब यहाँबाट हिँड्दाखेरि 4:40 जस्तो भइसकेको छ, अब घर पुग्दाखेरि 5:30 जस्तो हुन्छ। अनि वेदर चाहिँ यस्तै नै छ, अहिले पनि पानी पर्ला पर्ला जस्तो छ। यहाँबाट चाहिँ अलिकति समुद्र नदेख्ने रहेछ, त्यो पनि अलिअलि मैले अघि भिडियोमा हालिहालेँ होइन। सो अब घर जान्छु है त म, let's go. So guys, I'm back to home है, घर आइपुगेँ। सो यो भिडियोलाई यति नै गर्न चाहेँ मैले। भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अब चाँडै नै अर्को भिडियोमा भेटौँला। Keep loving, keep supporting Miss Vlog. Peace.